नमस्कार, कालिका संवादबाट सुनिल पराजुलीको हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन। हामी कालिका संवादमा रहेर फरक दिन फरक व्यक्तिसँग कुराकानी गर्दै गर्दछौँ र आज हामी एकजना विद्यार्थीसँग कुराकानी गर्दैछौँ जसले एउटा समुदायको विद्यार्थीको प्रतिनिधित्व गर्नुभएको छ। चितवनबाट उहाँ नेपाल तम्मु गुरुङ विद्यार्थी छोजधीका अध्यक्ष बन्नुभएको छ। दमौलीमा भएको 12औं अधिवेशनले उहाँलाई अध्यक्षमा सर्वसम्मत चयन गरेको छ। पवन गुरुङ जो अहिले अध्यक्ष बन्नुभएको छ, उहाँसँग रहेर आज हामीले यो छोजधीका काम कारबाहीहरू र यो संस्था अब कसरी अगाडि बढ्दैछ, उहाँको कार्यकालमा यसमा देखिएका समस्या र उहाँले गर्ने समाधानका उपायहरू आदि विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल तम्मु गुरुङ विद्यार्थी छोजधीका अध्यक्ष पवन गुरुङ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
हस्, thank you, धन्यवाद।
सुरुमा तपाईँ अहिले जुन 12औं अधिवेशनबाट अध्यक्षमा सर्वसम्मत भएको छोजधी यो संस्थाको बारेमा बताइदिनुहोस् न।
यो संस्था हाम्रो मातृ संस्था तमिल सोचदी गुरुङ राष्ट्रिय परिषद भन्ने छ। यो चाहिँ सिङ्गो देशभरिको एउटा गुरुङहरूको आधिकारिक संस्था हो। यो चाहिँ अधिकारमुखी संस्था हो। यसको मातहतमा रहेर यसको भातृ संस्थाको रूपमा हाम्रो संस्था नेपाल तमुल गुरुङ विद्यार्थी सोचदी भन्ने चाहिँ हाम्रो संस्था रहेको छ। यसको स्थापना चाहिँ 2052 सालमा स्थापना भएर आजसम्म लगभग 29 वर्षको दौरानमा यो संस्था रहेको छ।
भनेको यो संस्थाबाट विद्यार्थीकै लागि मात्रै काम गरिन्छ हैन?
विद्यार्थी र सँगसँगै हाम्रो समुदायको कला, संस्कृति, वेशभूषा, रीतिरिवाज सम्बन्धी चाहिँ हामीले यसलाई सचेतना कार्यक्रम र यो लोपोन्मुख जति पनि हाम्रो कला संस्कृतिहरू छन्, हाम्रो रीतिरिवाजहरू छन्, वेशभूषाहरू छन्, भाषाहरू छन्, त्यसलाई चाहिँ जोगाउनको निम्ति, त्यसलाई प्रवर्धनको निम्ति चाहिँ हामीले कामहरू गरिरहेका छौँ।
जस्तै तपाईँ यसअघि महासचिव हुनुहुन्थ्यो, अहिले दमौलीमा भएको 12औं अधिवेशनबाट अध्यक्ष बन्नुभयो।
हजुर। हजुर।
यसअघि तपाईँहरूले गरेका प्रयासहरू के के छन्, यो तपाईँले भने जस्तै भाषा प्रवर्धनहरूमा, यो बारेमा बताइदिनुहोस् न।
सर्वप्रथम त मेरो तम विद्यार्थी यात्रा, संस्थागत यात्रा चितवन जिल्लाबाट नै सुरु भएको हो। चितवन जिल्लाबाट हामी काम गर्दै गर्दाखेरि अग्रजहरूले देखाएको बाटोमा हामी काम गरिराख्यौँ र सँगसँगै हामीले चितवन जिल्लामा रहेर काम गरेको भनेको हामीले हाम्रो भाषालाई चितवनको विभिन्न ठाउँहरूमा भाषा कक्षा सञ्चालन गर्ने, 3 महिने, 5 महिने, 6 महिने अभियानहरू सञ्चालन गर्ने, त्यो अभियानहरू सञ्चालन गरेर त्यसलाई चाहिँ त्यो अभियानबाट आएका निष्कर्षहरूलाई, त्यो कमी कमजोरीहरूलाई फेरि पनि चाहिँ समीक्षा गर्दै फेरि पनि अरू भाषा कक्षाहरू सञ्चालनको लागि हामी अगाडि बढेका थियौँ र त्यसले एउटा राम्रो म्यासेज पनि कम्युनिटीमा हाम्रो चाहिँ भाषा प्रवर्धनको निम्ति राम्रो म्यासेज गएको थियो। र सँगसँगै म बागमती प्रदेशको प्रमुख भएँ। बागमती प्रदेशको सन्दर्भमा पनि हामीले त्यस्तै भाषा कक्षाहरू सञ्चालन गऱ्यौँ र केन्द्रीय समितिको महासचिव बखतमा हामीले हाम्रो समुदायका विद्यार्थीहरूलाई अहिले देशको अवस्थामा, देशको चाहिँ ब्युरोक्राटमा हेर्ने हो भने, देशको चाहिँ लोकसेवा तयारी गरेर चाहिँ नाम निकालेर सरकारी जागिर खाने सन्दर्भमा हेर्ने हो भने हाम्रो समुदायको उपस्थिति एकदम न्यून पाउँछौँ। त्यो सन्दर्भलाई चाहिँ हामीले विचार गरेर एकदमै चाहिँ समीक्षासहित हामीले लोकसेवा तयारी कक्षाहरू हामीले निःशुल्क रूपमा काठमाडौँका विभिन्न ठाउँमा लोकसेवा तयारी कक्षाहरू सञ्चालन गऱ्यौँ। हाम्रो समुदायबाट पनि उपसचिव, सचिव बन्न सक्ने, होइन, अधिकृत बन्न सक्ने चाहिँ म्यान पावर चाहिँ हामी प्रोडक्सन गर्न सक्छौँ, उत्पादन गर्न सक्छौँ भनेर हामी चाहिँ विभिन्न कक्षाको चाहिँ भाषा चाहिँ लोकसेवाको तयारी कक्षाहरू, भाषा कक्षाहरू हामीले चाहिँ अहिले आधिकारिक रूपमा हामीले हाम्रो लिपि चाहिँ हाम्रो खेमा लिपिलाई हामीले आधिकारिक लिपि मानेर घोषणा गरिसके पछाडि हामीले देशव्यापी रूपमा चाहिँ हाम्रो लिपिलाई प्रवर्धन गर्नको निम्ति, प्रचार गर्नको निम्ति त्यो लिपि अहिले हाम्रो युनिकोडमा समेत आइसकेको अवस्था छ। हामीले युनिकोडमा गएर सर्च गर्नुभयो भने हामीले खेमा लिपिलाई भेट्न सकिन्छ। त्यो हिसाबले चाहिँ हामीले समग्र तमु विद्यार्थीको विकासको निम्ति, सामाजिक एवं राजनीतिक चेतनाको निम्ति, नेतृत्व विकासको निम्ति हाम्रो संस्थाले र यो नेपालमा हाम्रो पनि यो देश हो है भन्ने हिसाबले चाहिँ त्यो भावना जगाउनको निम्ति हाम्रो संस्थाले अहिलेसम्म काम गरिरहेको छ। हामी त्यो अनुसार काम गरिरहेका छौँ।
जस्तै हाम्रो देशमा धेरै जात जातिहरूको बसोबास छ, सबैको आफ्नो भाषा छ।
हजुर, हो।
तपाईँ अहिले केन्द्रमा चाहिँ विद्यार्थीको, तमु विद्यार्थीको नेतृत्व गर्दै गर्दाखेरि तपाईँले देशभरमा नै एउटा अनुसन्धान पनि हुन्छ, अघिल्लोचोटि महासचिव पनि हुनुहुन्थ्यो।
हो।
त्यो हिसाबले हेर्दाखेरि गुरुङ भाषामा चाहिँ कतिको आकर्षण बढ्दै गएको छ? पुरानो पुस्ताहरूले त अब जानिहाल्नु भएको छ भाषा, नयाँ पुस्ताहरूले त्यो भाषालाई कतिको अगाडि बढाएको पाउनु भएको छ? यो चाहिँ
ए भाषा भन्ने बित्तिकै एउटा कुनै पनि हामी गुरुङ हो, हामी गुरुङलाई चाहिँ हामी तमु, हाम्रो गुरुङ भाषामा तमु भन्छौँ। तमु भइसके पछाडि एउटा आफ्नो एउटा आइडेन्टिटी छ हैन, आफ्नो पहिचान छ। पहिचान भनेको भाषा मात्रै नभइकन हामीले गर्ने क्रियाकलापहरू, हामीले लगाउने, जस्तै म आज भाङ्रा लगाएर आएको छु, हामीले लगाउने पोसाकहरू अनि हामीले चाहिँ गर्ने काम कारबाहीहरूदेखि लिएर सबै हिसाबले हाम्रो पहिचान चाहिँ एउटा जोगाउनुपर्छ भनेर संस्थाले काम गरिरहेको छ। त्यो भाषाको सन्दर्भमा अहिले चाहिँ पहिचानहरू, त्यो हाम्रो आइडेन्टिटीहरू बिस्तारै लोप भइरहेको अवस्था हामीले पाउँछौँ। अनि यो भाषालाई चाहिँ अहिले पछिल्लो पुस्ताको जेनेरेसनले चाहिँ अलिकति बिर्सेको हो कि होइन, अलिकति चाहिँ मोडर्नाइज भएको हो कि, हाम्रो भाषा नबोल्नेतिर चाहिँ हाम्रो समुदाय चाहिँ अहिलेको जेनेरेसन गएको हो कि भन्ने हामीले पाए चाहिँ त्यो अनुसन्धानले भेटाइसके पछाडि यो जेनेरेसनलाई, त्यो अहिलेको जेनेरेसनलाई को मार्फत पुग्न सक्छ त भन्दाखेरि अहिलेको यो गुरुङ विद्यार्थी मार्फत त्यो जेनेरेसनसम्म पुग्न सक्छ। त्यो कारणले गर्दा तमु विद्यार्थी नै एउटा अहिलेको जेनेरेसनलाई चाहिँ भाषा चाहिँ सिकाउनको निम्ति, हाम्रो पहिचान जोगाउनको निम्ति यो जेनेरेसन मात्रै काम गर्न सक्छ र यो जेनेरेसन मार्फत मात्रै हामी त्यो जेनेरेसनसम्म पुग्न सक्छौँ भन्ने हिसाबले चाहिँ यो भाषालाई अलिकति चाहिँ राष्ट्रव्यापी रूपमा पूर्व पश्चिम अभियानको जागरणको रूपमा हामी सञ्चालन गर्दैछौँ। अनि अहिलेको जेनेरेसनलाई अलिकति भाषा बोल्नलाई अलिकति हिचकिचाउने, अलिकति लजाउने, अलिकति हामी तमु भाषा बोल्यो भने अलिक पछि परिन्छ कि भन्ने
भाषासँगै वेशभूषा संस्कृति पनि अगाडि बढ्ने भएन।
संस्कृति पनि अगाडि चाहिँ बढ्ने हिसाबले चाहिँ त्यो छ। त्यो हिसाबले त्यसरी हामी चेतनाहरू उनीहरूलाई सम्झाइ बुझाइ गर्ने, हाम्रो भाषा बोल्नुपर्छ, हाम्रो पहिचान भनेकै हाम्रो भाषा वेशभूषा हो, हाम्रो रीतिरिवाजहरू हुन्, त्यो हामीले छोड्नुहुन्न, हामीले यसलाई बचाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी त्यो अहिलेको जेनेरेसनसम्म हामी पुगिरहेका छौँ।
जस्तै तमु विद्यार्थीमा आबद्ध भइसकेपछि उसले भाषाका कुरा सिक्ने भयो, संस्कृतिका कुरा त सिक्ने भइहाल्यो, वेशभूषाका कुरा सिक्ने भयो।
हजुर, हो, संस्कृति हो अवश्य।
तपाईँले अघि भने जस्तै व्यक्तिले, एउटा विद्यार्थीले आफ्नो व्यक्तित्व विकासको लागि चाहिँ यो तमु विद्यार्थीमा जोडिसकेपछि ऊ कसरी अगाडि बढ्ने, तपाईँहरूले कसरी चाहिँ मद्दत गर्नुहुन्छ, यो बारेमा पनि प्रश्न पारिदिनुहोस् न।
एउटा यो भनेको एउटा हाम्रो समुदायको लागि, हाम्रो समुदायको चाहिँ नयाँ जेनेरेसनको लागि एउटा राम्रो प्लेटफर्म हो। यसमा नेतृत्व विकास, अगाडि गएर बोल्न सक्ने व्यक्तित्व विकास, अनि एउटा आफ्नो सामाजिक रूपमा आफू चाहिँ सामाजिक रूपमा चिनिने होइन, अलिकति चाहिँ एउटा रिलेसन डेभलपको कुराहरू, अनि पूर्व पश्चिमका चाहिँ साथीभाइहरू जोडिने कुराहरू होइन, उसले राजनीतिक रूपमा, एउटा सामाजिक रूपमा, एउटा व्यक्तिगत रूपमा चाहिँ उसको अभिवृद्धि हुने, उसको चेतना स्तरको चाहिँ चेतना स्तर बढेर जाने हिसाबले चाहिँ हामीले यो विद्यार्थीहरू चाहिँ यसरी चाहिँ हामीले संस्थामा आबद्ध भएर चाहिँ चेतना स्तरको सबै हिसाबले चाहिँ विकास गर्न सकिन्छ। यसलाई चाहिँ हाम्रो संस्थाले गरिरहेको पनि छ। म आफै पनि एउटा उदाहरण हो। म संस्थामा लाग्दै गर्दाखेरि राम्रोसँग आफ्नो परिचय दिन सक्ने अवस्थामा थिएन, तर अहिले केन्द्रीय अध्यक्षको रूपमा काम गरिराख्दाखेरि म निर्धक्कसँग आफ्नो विषयवस्तुहरू, आफ्नो समुदायको विषयवस्तुहरू राख्न सक्छु। त्यो संस्थाले दिएको then नै आजको चाहिँ पवन गुरुङ भनेर चिनाएको छ। यो संस्थाले नै मलाई यहाँसम्म पुर्याएको हो। राम्रोसँग चाहिँ बोल्न सक्ने, हिँड्न सक्ने, सबैसँग सम्बन्ध विस्तार गर्न सक्ने चाहिँ यो भावना, यो क्षमता चाहिँ यो संस्थाले नै प्रदान गरेको उदाहरण रूपमा मलाई पनि हेर्न सकिन्छ।
जस्तै तपाईँले अघि कुनै व्यक्ति लोकसेवामा जान चाहन्छ तमु विद्यार्थी भने उसलाई पनि हामीले सहयोग गर्ने गरेका छौँ भन्नुभएको छ।
हजुर, हो।
यसको केही उदाहरण छन्? कोही तपाईँहरूको यो तमु विद्यार्थीमा जोडिएर लोकसेवा उत्तीर्ण भएर अहिले सरकारी सेवामा काम गरिरहेको
यसमा हामीले ट्याक्कै माथिल्लो सचिव उपसचिव लेभलसम्म त हामीले अहिलेसम्म हाम्रो प्रयासहरू लगभग 1-2 वर्ष भयो, तर तल्लो चाहिँ नायब सुब्बा खरिदारतिर त्यसलाई चाहिँ नाम निकाल्नेतिर हामीले धेरैहरू, हामीले 5-7 जना 2-4 वर्ष अगाडि हामीले सुरु गर्दाखेरि 5-7 जनाले चाहिँ नाम निकाल्न सफल भएको थियो। त्यसमा हाम्रो संस्थाको मात्र then भन्दा पनि हाम्रो एउटा बाटो देखाइदिने, लोकसेवामा आउनुपर्छ भनेर मोटिभेट गर्नु नै सरकारी जागिर खानुपर्छ। अहिले बढ्दो चाहिँ विदेश यात्रा छ, विद्यार्थीहरू आफ्नो भविष्यको निम्ति विदेश जानुपर्ने अवस्था, देशको परिस्थिति नै त्यस्तो छ। तर हाम्रो संस्थाले के गर्यो भन्दाखेरि लोकसेवा पढ्नुपर्छ भनेर मोटिभेट गर्ने, हामी पनि यो चाहिँ देशको चाहिँ सरकारी कर्मचारी हामीले पनि जागिर खानुपर्छ भन्ने हिसाबले चाहिँ प्रदेश
एउटा झुकाव भएको व्यक्ति त त्यसमा बाटो देखाइदिएपछि त लागि परिहाल्छ।
आउने नै भयो। र सँगसँगै हामीले अहिले चाहिँ 5-6 जना चाहिँ हामीले त्यो देखाएको बाटोमा र हाम्रोबाट नै लोकसेवाको चाहिँ तयारी गरेर चाहिँ सरकारी जागिर खाएकाहरू छन्। चाहिँ अहिले चाहिँ हाम्रो डाटामा हेर्दाखेरि हामीले डाटा राख्ने गरेका छौँ। त्यो डाटामा चाहिँ हाम्रो केन्द्रीय समितिको डाटामा त्यो दुई चारजना मान्छेहरू छन्।
भनेपछि संस्थाको
हजुर, संस्थाको तर्फबाट हामीले चाहिँ उनीहरूलाई बाटो देखाएको, लोकसेवामा आउनुपर्छ मोटिभेट गरेको, लोकसेवा कक्षामा हामीले निःशुल्क लोकसेवा तयारी कक्षामा चाहिँ सहभागी गराएको विद्यार्थीहरू छन्।
अरू के के गर्नुहुन्छ विद्यार्थीहरूको लागि तपाईँहरूले?
विद्यार्थीहरूको लागि समग्र हामीले आफ्नो पहिचानको कुरा गरे हो। आफ्नो पहिचान भन्नु बित्तिकै हाम्रो आइडेन्टिटी, म पवन गुरुङ भनेर मलाई चिन्ने के हो त नि? जस्तै नामले गुरुङ भन्ने गुरुङ मात्रै त हुँदैन, तर गुरुङ भइसके पछाडि उसको पोसाक, उसले बोलिने भाषा, उसले गर्ने काम, होइन, त्यो सबै हिसाबले जसको चाहिँ हाम्रो त नेपालको कन्टेक्समा हेर्ने हो भने हामी चाहिँ उद्गम थलो गुरुङहरू चाहिँ कोलासत्तरदेखि यहाँ चितवनसम्म हाम्रो समुदाय आउँदै गर्दाखेरि देशव्यापी रूपमा अनि अन्तर्राष्ट्रिय स्तरमा नै गुरुङहरू चाहिँ छरिरहेको छ। त्यो छरिरहेको गुरुङहरूलाई एकै ठाउँमा ल्याउनको निम्ति, नयाँ जेनेरेसनलाई, नयाँ पिँढीलाई एउटै संस्थामा ल्याउनको निम्ति हाम्रो संस्थाले चाहिँ एउटा राम्रो चाहिँ नेतृत्व गरेको छ। देश विदेशबाट नै हाम्रो संस्थामा आबद्ध भएर हाम्रो कम्युनिटीलाई काम गर्ने एउटा चाहिँ बढिरहेको छ भनौँ न। त्यो हिसाबले चाहिँ हाम्रो देश विदेशबाट नै हाम्रो संस्थालाई सहयोग गर्ने, संस्थामा आबद्ध हुने हिसाबले बढिरहेको छ। अनि अर्को कुरा के हो भन्दाखेरि हामीले हाम्रो समुदाय आफ्नो आइडेन्टिटीको लागि मात्रै नभइकन आफ्नो व्यक्तित्व विकास र सँगसँगै सामाजिक एवं राजनीतिक विकास, हाम्रो समुदायको मान्छे पनि यो देशको प्रधानमन्त्री बन्नुपर्छ। यो प्रधानमन्त्री बन्ने प्लेटफर्म, यो प्रधानमन्त्री बन्नको लागि एउटा कुनै एउटा भर्याङ, कुनै एउटा प्लेटफर्म चाहिँ तम विद्यार्थी सोच्दी हो हामीले भनेका छौँ। तम विद्यार्थी सोच्दीमै लागेर हाम्रो मातृ संस्थाको नेतृत्व गर्ने उदाहरणहरू धेरै हुनुहुन्छ, होइन। सँगसँगै हाम्रो संस्थामै लागेर देशको राम्रो राम्रो बिजनेसम्यानहरू, व्यापारीहरू, देशको चाहिँ एउटा नाम चलेका व्यापारीहरू बन्न सफल हुनुभएको छ, होइन। यस संस्थामै लागेर सामाजिक रूपमा, राजनीतिक रूपमा विकास गरेर चाहिँ पालिकाको चाहिँ मेयरहरू, पालिकाको अध्यक्षहरू, होइन, वडा अध्यक्षहरू, जनप्रतिनिधित्व बनेको धेरै उदाहरणहरू छन्। त्यो हिसाबले हामी अब यो देशको चाहिँ, हामी पनि यो देशको नागरिक हो, हामीले पनि यो चाहिँ हाम्रो नेपालमा हाम्रो पनि हक छ। कुनै दिन, आज नहोला, भोलि नहोला, पर्सि नहोला, कुनै दिन त हाम्रो पनि यो चाहिँ समुदायबाट, हाम्रो गुरुङ समुदायबाट पनि यो देशको नेतृत्व गर्न सक्ने चाहिँ क्षमतावान त्यो टाइपको चाहिँ एउटा नेतृत्व उत्पादन गर्नेको रूपमा हामीले संस्था लिएका छौँ। उदाहरणहरू चाहिँ हाम्रो प्रधानमन्त्री नबने पनि तल मन्त्री स्तरको लेभलसम्म चाहिँ हाम्रो संस्थाबाट काम गरेर जानुभएका आदरणीय अग्रजहरू चाहिँ त्यो अवस्थासम्म पुग्नु भएको छ।
जस्तै यो भाषा प्रवर्धनमा समुदायले नै जोड दिएको छ भने त्यहाँको व्यक्तिले भाषा त जान्ने भइहाल्यो।
हजुर,
जस्तै गुरुङ भएर पनि गुरुङ भाषा जानेको छैन भने त्यो व्यक्तिलाई चाहिँ कति महिना चाहिँ उसलाई भाषा सिकाइयो भने उसले नर्मल्ली बेसिकली जान्दो रहेछ, त्यो तपाईँहरूको अनुभवबाट?
अब यस्तो छ, कस्तो छ भने उसको सबभन्दा कुनै पनि नयाँ चिज सिक्नको लागि उसको इच्छा शक्तिको कुरा हुन्छ। उसले इच्छा शक्ति इच्छा गर्यो भने उसले बेसिक रूपमा नर्मल गाउँघरमा कामकाजीको रूपमा बोलिन सक्ने भाषा चाहिँ उसले लगभग चाहिँ 1-2 महिनाभित्र नै उसले त्यो टास्क दिएको टास्क उसलाई सिकाउने टिचरले चाहिँ दिएको टास्कहरू कम्प्लिट गर्ने र इच्छा शक्तिका सहित आउन सक्यो भने लगभग 1-1.5 महिनामा, 2 महिनासम्ममा चाहिँ राम्रोसँग पर्फेक्टली भाषा बोल्न सक्ने इच्छा शक्तिको कुरा हो, बोल्न सक्ने भएर पनि निस्केको हामीले देखेका छौँ। तर पनि 5-7 महिना, 1 वर्ष, 2 वर्षसम्म पनि भाषा चाहिँ पढेको भन्ने, तर चाहिँ उसलाई व्यावहारिक रूपमा उसले चाहिँ त्यसलाई प्रयोगमा नल्याउने भइसकेपछि चाहिँ त्यो पढेर पनि कुनै काम छैन। जुन पनि विद्या त्यही नै हो, जुन पनि सिकाइ त्यो, जुन पनि भकाइ त्यही नै हो। अलिकति इच्छा शक्ति बढी भएर हामीले आफ्नो भाषा बोल्नुपर्छ, हाम्रो आइडेन्टिटी जोगाउनुपर्छ, हामीभन्दा आउने पिँढीलाई पनि हाम्रो भाषा बोलाउनुपर्छ, हामीले चाहिँ आफ्नो पहिचान जोगाइराखिदिनुपर्छ भन्ने हिसाबले गयो भने चाहिँ छोटो समय पनि आफ्नो भाषा सिक्न सकिन्छ। अहिले आधिकारिक लिपि पनि हाम्रो खेमा लिपि आइसकेको छ। पूर्व पश्चिम अभियानको रूपमा हामीले खेमा लिपिलाई हाम्रो चाहिँ अन्य हाम्रो गुरुङ भाषाको लिपि होइन, जुनसुकै भाषाको एउटा लिपि हुन्छ नि, त्यो लिपि अनुसार चाहिँ हाम्रो खेमा लिपिलाई चाहिँ युनिकोडमा पनि आइसकेको छ।
खेमा लिपि भनेको चाहिँ तपाईँ भाषाको नाम हो लिपि।
अनि पूर्व पश्चिम रूपमा चाहिँ हामीले भाषा खेमा लिपिको भाषाको जागरण अभियानहरू पनि मसिनरी ढङ्गले हामी स्टडी गरिरहेछौँ, लागिराखेका छौँ। अब यहाँनिरको चाहिँ हाम्रो यो कालीगण्डकीदेखि बुढी गण्डकीको भूभागको गुरुङहरूले चाहिँ भाषा राम्रोसँग बोल्नुहुन्छ।
त्यहाँबाट माइग्रेट भएर चितवन आउनुभएका, काठमाडौँ आउनुभएका, पोखरा जानुभएका होइन, त्यो उहाँहरूले पनि राम्रोसँग बोल्नुहुन्छ। तर उहाँहरूको छोराछोरीहरू जो चितवन आएर बस्नुभयो, उहाँहरूको छोराछोरीहरू चितवनमा त उहाँहरूले त यहाँको हिसाबले, यहाँको भेगको हिसाबले, यहाँको चाहिँ बजारको हिसाबले त उहाँहरूले बोल्न छोड्नु भएको छ। अब त्यो जेनेरेसनलाई पनि हामीले भाषा सिकाउन आवश्यक छ।
यो ठाउँ अनुसार चाहिँ फरक फरक हुँदो रहेछ कि एउटै हुन्छ भाषा चाहिँ तपाईँहरूको?
फरक फरक। अब कस्तो छ भन्दाखेरि भाषा भनेको हाम्रो तमुहरूको एउटा पहिचान हो। यसलाई चाहिँ अलिकति कुनै ठाउँको गुरुङले धेरै डिफ्रेन्स त होइन, अलिअलि अलिअलि अलि डिफ्रेन्स चाहिँ हामीले पाएका छौँ। तर पनि हामीले चाहिँ तमुहरूको भाषा चाहिँ लगभग अहिले कतै कतै गोर्खाका चाहिँ अलि माथिल्लो भेगतिर बोलिने भाषा, लमजुङको चाहिँ भेगतिर बोलिने भाषा को हिसाबले अलिकति के डिफ्रेन्ट आए तापनि अहिले कुनै त्यो डिफ्रेन्ट देखिएको छैन। लगभग त्यसलाई नै हामीले आधिकारिक मानेर अगाडि बढेका छौँ।
जस्तै यो समुदायको कुरा गरेपछि धेरैजसो कुरा कला संस्कृति वेशभूषाकै आउने रहेछ।
हो।
गुरुङ नाच पनि हुन्छ, गुरुङका गीत पनि हुन्छन्। गुरुङ नाच चाहिँ कति प्रकारको हुँदो रहेछ? यो नाचहरूलाई प्रवर्धन गर्नको लागि, गीतलाई प्रवर्धन गर्नको लागि चाहिँ तपाईँहरूको भूमिका के छ?
अब यस्तो छ, हाम्रो गुरुङहरूको नाच हामीले मुख्य रूपमा चाहिँ हामीले सोराठी होइन, घाटु, अनि हाम्रो चाहिँ यसलाई चाहिँ हामीले चुड्का नाच भन्छ, जुन चाहिँ सालैजो चाहिँ हाम्रो अलिकति मगरहरूले पनि चाहिँ गर्नुहुन्छ, तर एउटै हाम्रो आदिवासी कम्युनिटीमा हामी गाउँछौँ, नाच्छौँ त्यो सन्दर्भमा।
सालैजो पर्छ भन्नु
र यो सांस्कृतिक प्रवर्धनको लागि हामीले बेला बेलामा तपाईँ यो चितवन जिल्लामा भइसकेपछि हाम्रो पालामा तम विद्या चितवनमा काम गर्दाखेरि त्यो समग्र अहिलेसम्म त्यो कन्टिन्यू चलिरहेको छ। हामीले महाबौद्ध गुम्बा तीन खोलेमा चाहिँ हाम्रो वर्षमा धेरै कार्यक्रमहरू हुने गर्छन्। सांस्कृतिक रूपमा चाहिँ एउटा हाम्रो कल्चरल चाहिँ सांस्कृतिक साँझहरू हामी 14 गते बेलुका जुन हाम्रो चाहिँ वर्ग परिवर्तन हुने भन्ने हुन्छ, त्यो वर्ग परिवर्तन हुने बेला 14 गतेको चाहिँ 12 बजेसम्म चाहिँ हामीले सांस्कृतिक कार्यक्रमहरू तमु विद्यार्थीकै आयोजकत्वमा हामीले चाहिँ सांस्कृतिक कम्पिटिसनहरू, त्यसमा हाम्रो वेशभूषादेखि लिएर हामीले लगाउने सबै हिसाबले चाहिँ मूल्याङ्कनको आधारमा कुन ग्रुप समूहको चाहिँ अलिकति राम्रो छ, कुन ग्रुपले चाहिँ हाम्रो मौलिक वेशभूषालाई चाहिँ प्राथमिकता दिएको छ, कुन ग्रुपले चाहिँ हाम्रो अहिलेको चाहिँ मोडर्नाइज हाम्रो भाषा हाम्रो वेशभूषा पनि थोरै मोडर्नाइज भएको छ क्या। कस्तो मोडर्नाइज भएको छ भन्दाखेरि हामीले लगाउने, हाम्रो चाहिँ आमाहरूले लगाउने, हाम्रो चेलीबेटीले लगाउने चाहिँ तपाईँको गुन्यु घलेकमा विभिन्न किसिमका चाहिँ अन्य डिजाइनहरू गर्ने होइन, यो चाहिँ विभिन्न किसिमको ब्युटी प्रेजेन्टहरूको नाममा चाहिँ कसरी हुन्छ राम्रो देखाउनु पर्यो।
डिजाइनहरू
त्यो राम्रो देखाउने बहानामा चाहिँ हाम्रो के भएको छ, चाहिँ हाम्रो पोसाकमा आमाहरूले लगाउने चाहिँ आमा चेलीबेटीले लगाउने चाहिँ त्यो ड्रेसहरूमा चाहिँ के भइदिएको छ अहिले थोरै त्यो मोडर्नाइज भइरहेको छ। कतै त्यसले गर्दाखेरि हाम्रो पहिचान गुम्ने त होइन कि भन्ने चाहिँ हामीले त्यो चिन्ताको विषय पनि छ। अनि संस्कृति हाम्रो वेशभूषा चाहिँ प्रवर्धन गर्ने सन्दर्भमा विभिन्न किसिमका हाम्रो समुदाय त अलिक रमाइलो गर्ने समुदाय भनेर पनि चिनिन्छन् होइन, तर पनि हाम्रो संस्कृति यो देशको एउटा विविधताको रूपमा एउटा अभिन्न अङ्गको रूपमा छ। त्यो हिसाबले यो संस्कृति प्रवर्धनको लागि विभिन्न ठाउँमा हाम्रो चाहिँ गाउँहरूमा जानुभयो भने अहिले गुरुङको राम्रो बाहुल्यता भएको ठाउँमा जुन ठाउँमा चाहिँ संस्कृति कति पनि चाहिँ तलमाथि भएको छैन, त्यहाँनिर बेलुका रोदी बस्ने एउटा रोदीलाई चाहिँ हामी हाम्रो सांस्कृतिक रूपमा मान्छौँ। रोदी बस्ने अनि चाहिँ त्यहाँनिर चुड्काहरू लगाउने होइन देखि लिएर अन्य धेरै हिसाबले चाहिँ अल्लो गाउँका पल्लो गाउँका मान्छेहरू भेला हुने होइन, भेला भइसके पछाडि एउटा सोल्टा सोल्टिनी भन्ने हिसाबले चाहिँ एउटा पैसा चाहिँ चिन्जान हुने, पहिचान हुने, त्यो हिसाबले चाहिँ हाम्रो पहिचानको रूपमा त्यसलाई हामीले लिएका छौँ।
लाहुर गएर आएको बेलामा गीत गाउने।
लाहुर गएको बेलामा आएर चाहिँ बस्ने, गीत गाउने त्यो सन्दर्भ पनि छ।
जस्तै अब अलिकति संस्थाको पनि कुरा गरौँ। हिजो महासचिव हुँदै गर्दाखेरि म अध्यक्ष भएँ भने त मैले यो काम गर्दाखेरि यसरी गर्थेँ भन्ने सोच पक्कै पनि आउँथ्यो होला। अब अहिले अध्यक्षमा आइसकेपछि यो संस्थामा सुधार गरेर अगाडि बढ्नुपर्ने कामहरू के के देख्नु भएको छ तपाईँले?
अहिले चाहिँ हामीले म महासचिव हुँदा बखतमा हामीले गरेका अधुरा कामहरू छन्, हामीले सुरु गरेका तर अधुरा कामहरू छन्। अहिले यो तपाईँको यो स्टुडियो मार्फत म के जानकारी गराउन चाहन्छु भने अब म अध्यक्ष भएको बखतमा हाम्रो 2 वर्षको कार्यकाल हुन्छ। 2 वर्षको कार्यकालमा 2 वर्ष त मैले महासचिव चलाइसकेँ होइन। 2 वर्ष त्यहाँका अधुरो कामहरू छन्, जस्तै हामीले एउटा मिठो भन्ने हाम्रो पत्रिका हाम्रो चाहिँ लगभग पहिला आज अग्रजहरूले सिनियरहरू निकाल्नुहुन्थ्यो, त्यो मिठो पत्रिका हामी प्रकाशनको अन्तिम अन्तिम चरणमा छौँ।
त गुरुङ भाषामै आउँछ?
गुरुङ भाषामा र सँगसँगै नेपाली भाषामा पनि दुवै हिसाबले चाहिँ मिलाएर एउटा मिठो पत्रिका प्रकाशन हुँदैछ। र अर्को रूपमा मैले अघि नै भने तपाईँलाई, हाम्रो गुरुङ विद्यार्थीहरूलाई एउटा चेतना जागरण अभियान हैन, डिजिटल चाहिँ माध्यमबाट हामीले भर्खरै एउटा कल्चरल अवेरनेस प्रोग्राम चाहिँ हाम्रो 5 गते लगभग 5-6 गते हाम्रो कल्चरल अवेरनेस प्रोग्राम जुम मार्फत हामी कन्टिन्यू गरिराखेका छौँ। र सँगसँगै एउटा चाहिँ हाम्रो ल्याङ्ग्वेजलाई, भाषालाई पनि अवेरनेस कसरी गर्न सकिन्छ, कसरी सिक्न सकिन्छ भन्ने सन्दर्भमा भाषाको अवेरनेस प्रोग्रामहरू गर्ने, सिकाउने भन्ने छ। अनि देशव्यापी रूपमा चाहिँ हाम्रो संस्था सङ्गठन र देशमा गुरुङको अवस्था र राज्यबाट गुरुङहरू कुन रूपमा चाहिँ शासित छन्, शोषित छन् भन्ने हिसाबले र हामीले राज्यबाट के के अधिकार पाइरहेका छन् भन्ने हाम्रो गुरुङको बालबच्चालाई थाहा छैन क्या हैन। हाम्रो चाहिँ कति कोटा चाहिँ हाम्रो आदिवासी जनजाति अन्तर्गतको चाहिँ हामीले कोटाहरू सेवा सुविधा पाइरहेछौँ भन्ने कुरो त्यो थाहा छैन। त्यो हिसाबले त्यो जागरण अभियान सञ्चालन गर्ने र सँगसँगै अघि नै भने तपाईँले लोकसेवाको लागि अलिकति सरकार निजामती कर्मचारीमा हाम्रो तमु समुदायबाट बाहुल्यता बढाउने हिसाबको चाहिँ एउटा जागरण अभियान सञ्चालन गर्ने, पूर्व पश्चिम रूपमा चाहिँ सबै हिसाबले हाम्रो भाषा, धर्म, संस्कृति, रीतिरिवाजलाई कसरी चाहिँ हामी बचाउन सकिन्छ, अहिले भएका भन्दा अझ कसरी बढाएर लिएर जान सकिन्छ, भाषा बोल्ने मान्छे, हाम्रो गुरुङको ड्रेस लगाउने मान्छे कसरी लिएर जान सकिन्छ, त्यो सन्दर्भमा हामी कार्यक्रम गर्ने भन्ने छ। समग्र तमु विद्यार्थीको राजनीतिक एवं सामाजिक चाहिँ क्षमताको चाहिँ अभिवृद्धि गर्दै संस्थालाई अग्रजले देखाएको बाटोमा नै अगाडि लिएर जाने र सँगसँगै अहिले समयअनुसारको संस्थालाई मोडर्नाइज जुन चाहिँ भएको छ, संस्थालाई पनि समयअनुसार परिमार्जन गर्दै एजेन्डाहरूलाई पनि परिमार्जन गर्दै अगाडि लिएर जाने भन्ने हुन्छ।
अघिल्लो कार्यकालमा भएका अधुरा कामको निरन्तरता त भइहाल्छ नै, तर जुनसुकै संस्थामा पनि एउटा व्यक्ति नेतृत्वमा आइसकेपछि पहिलो कार्यक्रम उसले ठुलै झड्का दिएर चाहिँ राम्रै काम गर्न खोजिरहेको हुन्छ।
हजुर,
तपाईँ अब यो छोझतीको चाहिँ अध्यक्ष हुनुभएको छ, नेपाल तमु विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष हुनुभएको छ, पहिलो कार्यक्रम के गर्ने?
हाम्रो सुरुमा हामीले पहिलो कार्यक्रम भन्दा महासचिव हुँदादेखि म नेतृत्वमा आइसकेपछि हामीले अवेरनेस प्रोग्रामहरू गर्दैछौँ।
अहिले तपाईँ नेतृत्वमा आएपछिको पहिलो कार्यक्रम
त्यो अवेरनेस पहिला चाहिँ आम गुरुङ विद्यार्थीलाई अवेरनेस गर्ने, एउटा चाहिँ चेतना, हाम्रो चाहिँ जातीय चेतना चाहिँ अभिवृद्धि गर्ने, पहिलो रूपमा चेतना अभिवृद्धि गरिसके पछाडि हामीले डिजिटल रूपमा चाहिँ हाम्रो कला, संस्कृति, वेशभूषा, रीतिरिवाजको सन्दर्भ र सिङ्गो नेपालमा गुरुङहरूको परिप्रेक्ष्यको सन्दर्भमा डिजिटल चाहिँ एउटा के भन्छ अरे कार्यक्रम गर्ने।
यो अवेरनेस विकट क्षेत्रमा पनि पुग्छ?
पुग्छ। यो विकट क्षेत्रमा किन पुग्छ भन्दाखेरि हाम्रो यहाँ त लगभग तपाईँको 40वटा भन्दा बढी जिल्लामा चाहिँ केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ हैन। 40वटा जिल्ला भनेको लगभग तपाईँको चाहिँ मकवानपुरको माथि तपाईँको चाहिँ यो के भन्छ माथि डाँडादेखि लिएर तपाईँको झापा ताप्लेजुङसम्म हैन, तपाईँको चाहिँ यहाँको चाहिँ रुकुम रोल्पासम्मको गुरुङहरू हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ पूर्व पश्चिमका। त्यो भइसकेपछि हामी विभिन्न हिसाबले अहिले सामाजिक सञ्जालको जमाना छ, डिजिटल कार्यक्रम कसरी गर्ने भन्दाखेरि उसलाई सामाजिक रूपमा चिनिन पनि एउटा अवसर भयो हैन, विभिन्न संस्थाले पनि गरिराखेका छन्। हामीले के गर्ने भन्दा हाम्रो भाषा, धर्म, कला, संस्कृतिको विषयमा र आम गुरुङको विषयमा नेपालमा कस्तो कन्डिसनमा गुरुङ रहेको छ, गुरुङ के हो भन्ने सन्दर्भमा चाहिँ एउटा कम्तीमा पनि 2देखि 3 मिनटसम्मको एउटा सर्ट भिडियो फेसबुकमा अपलोड गर्ने। त्यो भिडियोले यो चाहिँ मेरो कार्यकालमा मैले गर्नुपर्ने तपाईँले सोधेअनुसार काम भनिरहेको छु। त्यो भिडियो चाहिँ तपाईँको मेरो साथी त गुरुङ पनि हुन्छ, गैर गुरुङ पनि भयो नि त, सिङ्गो चाहिँ जति पनि साथी सबैले सेयर र लाइक्स कमेन्ट्सको आधारमा चाहिँ उसलाई चाहिँ विजेता गर्ने एउटा सर्टेन एउटा एमाउन्ट या चाहिँ कुनै के एउटा गिफ्ट ह्याम्परहरू राखेर चाहिँ त्यो हिसाबले चाहिँ हामी चाँडै नै त्यो कार्यक्रमको तयारी गरिराखेका छौँ।
अब अन्तिममा पवनजी, यो तम्मु विद्यार्थीका गुरुङ समुदायका कुराहरू 10-15 मिनटमा सबै कुराहरू समेटिन सकिँदैन।
सकिँदैन।
अन्तिममा तपाईँलाई आफू अध्यक्ष हुँदै गर्दाखेरि आफ्नो चाहिँ जुन विद्यार्थीहरू आफ्नो नेतृत्वमा छन् उनीहरूलाई अनि आफ्नो समुदायलाई के भन्ने कुराहरू छन् भने राख्न सक्नुहुन्छ?
सर्वप्रथम त तपाईँको स्टुडियोमा बोलाइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। आज हामी चाहिँ यो समयमा हिँडिराखेका छौँ। यो समयमा हिँडिराख्दाखेरि हामीले आफ्नो मौलिक पहिचानहरू गुमाइरहेका छौँ। मौलिक पहिचानहरू हाम्रो बाबुबाजेले गरेका कर्मकाण्डदेखि लिएर जीवन जन्मदेखि मृत्युसम्मको कर्मकाण्डहरू हामीले बिस्तारै बिर्सिरहेका छौँ। हामीले लगाउने पोसाकहरूमा बिस्तारै बाह्य चाहिँ हस्तक्षेपहरू बढिरहेको छ। त्यसलाई बचाउनुको निम्ति हाम्रो दायित्व हो, हाम्रो जिम्मेवारी हो, तपाईँको पनि दायित्व हो, हाम्रो पनि दायित्व, सबैको दायित्व हो। हाम्रो भाषा हाम्रो पहिचान हो। हाम्रो चाहिँ हामीले उठाउँदै आएका एजेन्डाहरू जति पनि छन्, हाम्रा अग्रजहरूले हाम्रो चाहिँ जनजाति महासङ्घ, हाम्रो तमिउला छोजदीले उठाउँदै आएका जति पनि एजेन्डाहरू छन्, त्यो एजेन्डाहरूमा लामबद्ध भएर हाम्रो संस्थागत मुक्तिको निम्ति, हाम्रो चाहिँ जातीय मुक्तिको निम्ति हामी लाग्नुपर्ने छ। हामीले देखेका तमुवान, तपाईँलाई भन्न चाहन्छु, हामीले देखेको तमुवान कालीगण्डकीदेखि बुढी गण्डकीको भूभाग, यो तमुवान चाहिँ अहिलेको 4 नम्बर प्रदेश, अहिले गण्डकी प्रदेश, त्यसलाई चाहिँ हामीले तमुवान प्रदेश घोषणा गर भनेर हामीले चाहिँ हाम्रो आन्दोलनरत छन्। हाम्रो पहिचानको सन्दर्भमा, हामीले पहिचान जोगाउने सन्दर्भमा यसको चाहिँ आन्दोलनमा हामी आन्दोलनरत छौँ। त्यो कारणले आज नभए पनि भोलि नभए पनि कुनै न कुनै दिन त्यो तमुवान हामी प्राप्ति गरेरै छाड्छौँ। हाम्रो जेनेरेसनले नपाए पनि अबको चाहिँ हामीभन्दा पछाडिको जेनेरेसनले चाहिँ त्यसलाई मुद्दालाई उठाएर पनि त्यो तमुवान प्राप्त गरेरै छाड्छौँ। यो सन्दर्भमा तपाईँलाई के आग्रह गर्न चाहन्छु भने यो अहिलेको बेला भनेको हाम्रो पहिचान जोगाउने बेला हो, पहिचान आम सबै गुरुङ समुदायसम्म पुर्याउने बेला हो। त्यो कारणले गर्दा सबैलाई के अनुरोध गर्न चाहन्छु भने विशेष त तमु गुरुङ विद्यार्थी र हाम्रो जेनेरेसन र हामीभन्दा पछाडिको जेनेरेसनलाई के अनुरोध गर्न चाहन्छु भने अब हामीले सधैँ अरूको लागि लड्यौँ, अब हाम्रो पहिचान र अस्तित्वको लागि, हाम्रो भाषा, धर्म, कला, संस्कृति संरक्षणको लागि केही आवाजहरू, केही स्टेपहरू अगाडि बढौँ, अगाडि चालौँ भन्न चाहन्छु। र चाहिँ समग्र चाहिँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण गुरुङ विद्यार्थी, गुरुङ आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भने पहिचान हाम्रो चिनारी हो, आइडेन्टिटी हाम्रो चिनारी हो, यसलाई बचाउनु हाम्रो कर्तव्य हो। यसलाई सबै मिलेर बचाउनुको निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
हामीसँग आज कुराकानीमा हुनुहुन्थ्यो नेपाल तम्मु गुरुङ विद्यार्थी छोजधीका अध्यक्ष पवन गुरुङ। उहाँसँग रहेर हामीले गुरुङ समुदायका बारेमा कुराकानी गरेका छौँ र तम्मु विद्यार्थीको बारेमा कुराकानी गरेका छौँ। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राख्दै क्यामेराम्यान सौरभ पौडेल र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।